आज दार्जिलिङको पेट एनिमल लभर सोसाइटीले एक र्‍याली आयोजना गरेको छ। उक्त र्‍यालीको मूल उद्देश्य क्र्याकर मुक्त साथै वातावरण अनुकूल दीपावली मनाउनु पर्छ भन्ने जानकारी पाल्स उपाध्यक्ष प्रशान्त प्रसादले दिएका छन्।
हजुर, हामी आजको र्‍याली प्याल्सको अन्डरमा कन्डक्ट गरेको हौँ। हजुर। र प्याल्स चाहिँ Pets and Animal Lovers Society हो। र यो सोसाइटीले चाहिँ पेट्स जो चाहिँ कुकुर मात्र होइन, त्यसमा अरू एनिमल्सहरू जो हामी घरमा राख्छौँ या जो स्ट्रिटमा छ, उनीहरूको वेलफेयरको लागि, जो चाहिँ हाम्रो यो अपकमिङ दिवालीले गर्दाखेरि मान्छेहरूले आफ्नो मजाको लागि पटेका पड्काउँछ, कुकुरहरूको पुच्छरमा पटेका बाँधिदिन्छ, त्यहाँ पटेकाको साउन्डले उनीहरूलाई डिस्टर्ब हुन्छ, अत्तालेर कता गएर ठोकेर मर्छ। सो हामीले चाहिँ जेनरल पब्लिकलाई यो अवेर गर्न चाहन्छौँ थ्रु प्याल्स कि उनीहरूले पटेका पड्काए पनि त्यो ग्रिन क्र्याकर्सहरू पड्काइदिने, ठुलो ठुलो साउन्ड, हाई डेसिबल पटेकाहरू नपड्काइदिने भनेर चाहिँ हामीले जेनरल पब्लिकलाई चाहिँ यही आह्वान गर्छौँ आजको र्‍याली थ्रुबाट।
हजुर, यो र्‍याली कहाँदेखि स्टार्ट भएको थियो है?
यो र्‍याली चाहिँ आज हाम्रो तल रेलवे स्टेसनबाट बजार भएर एन्ड पोइन्ट चाहिँ चौरस्ता यहाँसम्म गरेको।
यो तपाईँको संस्था भन्नुभयो नि पाल्स के के है? यो कहिले स्थापित भएको थियो होला है?
यो हाम्रो स्थापित त जेनरली हाम्रो यो आइडिया चाहिँ धेरै अगाडिदेखि नै सबैकोमा बसेकै थियौँ, तर एज अ होल चाहिँ हामीले यसलाई प्याल्स भनेर मटेरियलाइज चाहिँ भएको चाहिँ झन्डै हाम्रो 15-20 डेज भएको छ।
राम्रो कजको लागि आज आइदिनु भयो यहाँ, particularly the kids, the small kids. अब सबभन्दा बेसी पटेका पड्काउने किड्सहरू हुन्छ, तर आजको दिनमा किड्सहरूले हामीलाई, they are trying to teach us, which is a very big thing. The kids are trying to, and we are really thankful for the support. We are thankful to Scavengers, we are thankful to Mukh Band Kaam Shuru, and everyone else who's come here, particularly the Taekwondo Association, the Enfielders. So I'm really thankful that everyone came here. Let's all assure that this year no one tries to burst sound-making crackers. This is your responsibility, this is our responsibility. It is not just हामीले अरूलाई खालि दोष लगाएर हुँदैन, हामीले आफूले we have to take on responsibilities on our shoulders and we have to fight for it. Let's not burst crackers. There are so many old people who are living, there are so many sick people who are living. So everyone has problems with these crackers. Just for the enjoyment of few, let's not disturb so many more people, so many animals. They are getting disturbed like anything due to these crackers. So once again, I would like to thank everyone and thank you.